भएन।
सर
132 मिटर हो हाम्रो यो बाटो।
132 मिटर
हाम्रो हर्क साम्पाङ सरले नै म आफै बिहार दिन्छु, त्यो आएको बजेट पनि मलाई दिनुहोस्।
बिहोर्ने थियो।
उहाँले भन्नुभएको राम्रै हो।
हो।
त्यो नफु खर्च म सबै गरिदिन्छु भन्नुभएको थियो कि।
ए दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो बगरकोटमा आइपुगेका छौँ र यहाँनिर चाहिँ पिच रोड बन्दै रहेछ, बाटो बनिँदै रहेछ कालो पत्रे र मेयर साहब अहिले आइपुगिसक्नु भएको छ अनुगमनको लागि। ल हेर्नुहोस्, यसरी बाटो बनिएको छ कि छैन। यसरी चाहिँ यो कतिको मजबुत बन्दैछ त बाटो। हेर्दै हेर्दै नाप्न कति इन्चसम्मको लाउने यहाँ चाहिँ जुन यो सामानहरू मेयर साहबले त भएन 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 भन्दै हुनुहुन्छ। ल
त्यो भएर चाहिँ
ल मजाले कुनै ठाउँमा चाहिँ भएको छैन जस्तो छ। कामदारहरूले चाहिँ यसरी काम गरिरहेको अवस्था।
पुगेन है, भएन।
ल हेर्नुहोस्, त्यहाँ चाहिँ कतिको बाकुलो लाउने भन्ने चाहिँ यो मेसिनमा हुँदो रहेछ र अलिक पातलो लगाइरहेको अवस्था। हेर्नुहोस्, त्यो भएर चाहिँ छिटै पक्लक्कै लाउने सम्भावना हुन्छ। र यसरी कालो पत्रेमा चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने रहेछ। यो जुन ठेकेदारहरूले ठेक्का लाएर राम्रो काम गरे गरेन यो पनि हेर्नु पर्ने रहेछ। र मेयर साहबले चाहिँ धरानका विभिन्न गल्ली गल्लीमा बनेका बाटोहरूमा चाहिँ यसरी आफै अनुगमन गर्दै यो बाटो दीर्घकालीन हुन्छ आउँदैन। यसपालि कालो पत्रे बनायो, पिच बनायो, अर्को साल भत्केर पक्लकै गइहाल्ने त्यस्तो खालको पनि देखिएको छ धेरै। र यहाँ चाहिँ आफैले उहाँले हेर्दै हुनुहुन्छ।
बडा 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 देखो,
यो चित्त नबुझ्ने बित्तिकै मेयर सर आफैले पनि उहाँले चेक गरिहाल्नुहुन्छ।
भित्र गाडिँदैन नि त,
ल ल
त्यो भित्र त गाडिँदैन नि।
छैन, कतिको माल पुगेको छ झ्यापको। ल बाटो के छ त यहाँनिर? हेर्नुहोस् कामहरू कस्तो छ त कामहरू धमाधम पिच भइरहेको छ। ल अब चाहिँ मेयर साहब लगभग फर्किसक्नु भएको अवस्था छ। हजुरको नाम चाहिँ के पर्यो हजुर?
मेरो भक्तबहादुर लिम्बू,
भक्तबहादुर लिम्बू। घर चाहिँ कहाँ हो हजुरको?
घर मेरो यहाँ चाहिँ हो, पहाड चाहिँ मेरो धनकुटा हो।
आज यो बाटो पिच गर्दै हुनुहुन्छ, कति भयो यो पिच नभएको चाहिँ हजुरहरूको?
यो पिच नभएको त तपाईँको लगभग यो कति चाहिँ 17-18 वर्षै भएको होला।
17-18 वर्ष धुलोमा बस्नुभयो तपाईँहरू।
हजुर
यतिखेर चाहिँ मजाले अब चिल्लो होइन कालो पत्रै बन्दैछ है।
हजुर हजुर। अब चाहिँ अहिले अब कालो पत्र हुँदैछ।
के छ त दाइ तपाईँहरूको यहाँनिर कति किलोमिटर, कति किलोमिटर त होइन, के कति मिटर चाहिँ पिच हुने हो यो?
यो हाम्रो मिटर चाहिँ मलाई हाम्रो सरलाई थाहा छ।
ए छोडिदिउँ हुन्छ, उहाँलाई अहिले सोध्नेछु म,
यता
होइन म सोधौँला। अनि के छ अहिले यो अनुगमनहरू तपाईँहरूले आफैले पनि गर्दै हुनुहुन्छ यो मजबुत बनाउनको लागि?
यो अब लागि परेका छौँ स्थानीयहरू त। अब हेर्दै
यत्रो 17-18 वर्षपछि बनेको पिच फेरि फ्याट्टै भत्किहाल्यो भने त के अर्थ रह्यो होइन?
अब त्यो अर्थै त्यो भत्किएको भने त अर्थै के गर्नु, अब त्यो बनेको हजुर त्यसै हजुर त्यही राम्रो होस् भनेर नै अब स्थानीय अब लागि परेका छौँ, हेरिरहेका छौँ।
त्यही भएर तपाईँहरू पनि हेर्दै हुनुहुन्छ कतिको होइन राम्रो काम हुँदैछ भनेर।
अब भरे गएर अब हामीले पनि हेऱ्यौँ न, अब यता अब ठेकदारको मात्रै भरोसामा त भएन, छोड्नै भएन होइन।
हजुर, कस्तो बजेट चाहिँ कहाँको हो यो, के छ?
यो बजेट चाहिँ अब त्यति खास मलाई पनि थाहा भएन। हाम्रो यहाँ अब
अहिले हामी उहाँसँगै कुराकानी गर्नेछौँ। जे होस् राम्रो बाटो बन्यो होइन, सबैलाई खुसी नै छ।
हजुर खुसी नै अब यसरी अब यो बाटो बन्ने बेलामा अब सबै अब खुसी नै छौँ भन्नु।
जे होस् विकास हुँदाखेरि अलिकति सेवा सुविधा हुँदा खुसी नै लाग्छ सबैलाई।
हजुर विकास भइरहेको छ, हजुर खुसी नै लागेको छ। अब हेरौँ अब कतिसम्म सक्सेस हुन्छ। अब यो थप
किन यति 15, 16, 17 वर्ष चाहिँ किन बाटो बनेन, के कारणले बनेन यो?
योभन्दा 5 वर्ष अगाडि नै बनिने कुरा थियो, तर त्यहाँ के कारणले त्यो बजेट पनि कता अब कतातिर लगिदियो होइन।
हजुर हजुर।
त्यो लगेपछि त्यो बजेट उता लगिसकेपछि यताको स्थगित रहेको रही रहेको रही रहेको रही त्यसै
ए यहाँ त्यत्तिकै रह्यो, अर्कैतिर बजेट हालिदियो यहाँ चाहिँ।
अन्तै बजेट हामीले त्यो बजेट यहाँ आएको बजेट अन्तै लग्यो क्या। त्यो भएपछि अनि अब यता रह्यो रह्यो। अब यसपालि चाहिँ अब सुरु भयो भनौँ न।
यहाँ हर्क साम्पाङज्यू पनि अहिले आउनुभयो यसो हेर्नलाई होइन, अनि के छ उहाँले चाहिँ के कस्ता कामहरू गरिरहेछन् धरानमा भन्ने पनि छ।
हजुर होइन, हाम्रो हर्क सामाङ सरले चाहिँ यो सुरुमा उहाँले नै पुर्नु भएको है। अब पुरै उहाँले नै पुर्नुभयो, अनि उहाँले नै अब मै गर्छु भन्नुभएको थियो, हामी आफै गर्ने भनेर यो सबै पुर्नु भएको थियो।
ए
यो उहाँले पुर्नु भएको माटो त्यहाँ छ, यो यहाँबाट बढी भएको त्यहाँ निकालेर राखेको छ होइन।
ए ए बाटो, ए माटोहरू, ए
हजुर अनि अब कोही न यहाँ अब पार्टीले गर्दाखेरि हो कि न खै के भयो, यो तपाईँले यो माथि त्रिवेणी चोकसम्म चाहिँ अब पुर्नु भयो भनौँ न होइन।
ए
त्यहाँदेखि उता रोकियो, ठ्याप्प रोक्यो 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 रोक्यो, त्यो कारण पनि थाहा भएन।
ए के कारणले रोक्यो थाहा छैन।
यो अब यही पार्टीकै कारणले पनि भन्ने कुरा भयो होइन।
हजुर।
अब त्यो अब कुन पार्टीले हो कसले हो त्यो थाहै भएन।
ए
नभएदेखि यो बाटो तत्काल बनाउने नपुग खर्च हाम्रो हर्क साम्पाङ सरले नै म आफै बिहार दिन्छु, त्यो आएको बजेट पनि मलाई दिनुहोस्।
बेहोर्ने थियो।
उहाँले भन्नुभएको राम्रै हो, त्यो नफु खर्च म सबै गरिदिन्छु भन्नुभएको कि।
हो,
तर यहाँनिर त्यो अब पार्टीले गर्दाखेरि हो न के त्यो रोक रोक्यो, उताको बजेट पनि उहाँले पाउनु भएन, त्यसले गर्दा रोकियो।
ए त्यस्तो थियो है।
उहाँले नै सुरत पुर्नु चाहिँ उहाँले नै गर्नुभएको।
जे होस् अब दुवैतर्फी बाटो बन्छ, राम्रो बन्छ यो चिल्लो। ल हुन्छ, हजुरलाई पनि धन्यवाद छ। यस्तै गरी यहाँ एकजना हाम्रो दाइ हुनुहुँदो रहेछ स्थानीय। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
यहाँ बाटो बन्दै रहेछ, हजुरको परिचय सुरुमा पाउन हजुर।
म सुभाष खवास, यो छिमेकी यहाँको टोल विकास संस्थाको अध्यक्ष पनि छु, समाजसेवी स्थानीय।
हजुर हजुर
अब यो बाटोको सन्दर्भमा मैले भन्नुपर्दाखेरि यो नमुना मार्ग भन्छ यसलाई।
हजुर। ए हजुर,
यो चाहिँ तपाईँको हामीले तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री गणेश उप्रेती हुँदाखेरि हामीले यताबाट चाहिँ सिफारिस वडाबाट बजेटको लागि चाहिँ सिफारिस लगेर त्यता चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट त्यो त्यतिखेर बजेट हामीले चाहिँ विनियोजन गर्न सफल भएको थियौँ।
ए हजुर हजुर हजुर।
त्यही काम अहिले यहाँ भइरहेको छ।
कति मिटर जति पिच गर्दै हुनुहुन्छ सर?
यो लगभग यो यहाँबाट यति त थाहा छैन, लगभग 180 मिटर जति होला।
ए यो चाहिँ प्रदेशको भन्नुभयो बजेट?
हजुर, प्रदेश सरकार
शून्यसम्म भने कति मिटर होला?
ए यो कति समय अगाडिदेखि भन्नुभयो यो सुरुवात चाहिँ पिच गर्ने भन्ने तयारी छ?
यो 81-82कै बजेट अन्तर्गत हो।
ए 81-82।
यो प्रदेश सरकारको चाहिँ 81-82कै बजेटबाट काम भइरहेको छ।
लामो समयपछि यो बाटो बन्दै गरे हो?
हजुर, लामो समय पछाडि नि यो त धेरै अगाडि तपाईँको यो ट्रेन बनेको थियो, त्यस पछाडि अब यो एकदम चाहिँ फाल्टो थियो।
ए हजुर।
मेयर साहबले चाहिँ तपाईँको एक समय यहाँ मिस्किटी लगाइदिएर यो बाटो हिँड्न डुल्न सहज भएको थियो। त्यस पछाडि चाहिँ प्रदेश सरकारबाट यो तपाईँको कालोपत्रीको बजेट हामीले ल्याउन सफल भएको थियो।
अब के छ त तपाईँहरूको चाहिँ यहाँ अब अन्य बाटो लगायत अन्य पनि होला समस्याहरू त, खानेपानीको के छ हजुर?
खानेपानी अहिले चाहिँ त्यति साह्रो विगतका वर्षहरूमा जस्तो समस्या यसपालि चाहिँ देखिएको छैन। अहिलेसम्म पानी आइरहेछ भनौँ न, पहिलाभन्दा सुधार भइरहेछ।
केही सुधार छ?
खानेपानीको समस्या त्यति धेरै छैन यसपालि, ठिकै छ,
अरू यो ढलहरू त ठिकै छ, खाने त ठिकै छ।
हलो ठिकै छ। अब अरू अन्य अधुरो छ त्यहाँनिर सडक। अहिले तपाईँको यो हाम्रो यति मात्रै काम भइरहेछ, अरू लगभग लगभग 200 मिटर जति त्यता माथि बाँकी नै छ। अब यो काम सफल पार्नका लागि स्थानीय सरकार, नगरपालिका, वडा कार्यालय सबैतिरबाट चाहिँ पहल भएर यो बाँकी अधुरो काम पनि सकिदिए हुन्थ्यो भन्ने यहाँको चाहिँ जनताको अपेक्षा छ।
जस्तो यो 15 नम्बर जस्तो लाग्छ मलाई हो, 15।
हजुर, धरान 15।
अध्यक्षज्यूहरू अनुगमन गर्न केही हेर्न आउनु भएको छ छैन? मेयर साहब त अहिले आउनुभयो क्या हो?
यहाँभन्दा अगाडि चाहिँ तपाईँको उपमेयर साहबलाई पनि देखेको थिएँ मैले, आज चाहिँ आउनु भएको छैन।
हजुर हजुर।
यो प्राणकोट गर्दाखेरि उपमेयर साहब आएको देखेको थिएँ। वडा अध्यक्षले पनि आएर हेरेर जानुभयो अरे।
ए आज आउनुभयो उहाँ पनि।
आज चाहिँ आउनु भएको छैन, आउनुहुन्छ होला सायद।
हुन्छ, धन्यवाद छ हजुरलाई।
धन्यवाद।
यसरी चाहिँ
अलिकति बोल्नु पाइन्छ?
ल भन्नुहोस् दिदी, तपाईँको नाम?
नमस्कार, मेरो नाम लालकी शेर्पा,
ए कहाँ बस्नुहुन्छ? यहीँ हो?
मेरो यही हो घर।
यो त हो, घरै अगाडि पिच बनेछ त तपाईँको त।
मेरो घरै अगाडि पिच हुँदैछ। अब यो पिच यो 80-81 सालदेखि नै अगाडि हुने भनेको यो केले भुलायो भुलायो यो होइन।
ए कतिको खुसी हुनुहुन्छ, बाटो राम्रो बन्दैछ?
अनि बाटो राम्रो बन्दैछ। अब के गर्नु, यस्तै हो।
अँ
अहिलेको नेताहरू झगडा गर्दै पछि सर्दै अगाडि सर्दै गरेर बल्ल बल्ल बन्ने हो होइन।
अँ अँ
तपाईँहरूलाई मलाई यति बोल्नु पाएकोमा बोल्न दिन चिन्छु।
हर्क साम्पाङलाई त चिन्नुहुन्छ? ए कस्तो लाग्यो उहाँ, कस्तो हुनुहुन्छ?
साङपाङ राम्रो छ, अब उसले गरेको काम सबै राम्रो हुँदैछ। अब अस्ति मैले अस्ति पनि बोलेको थिएँ पर पाइप बोक्नु जाँदा,
ए अँ ए पाइप पनि बोक्न जानुहुन्छ, श्रमदान पनि? अँ अँ
अस्ति पोकामा गएको थिएँ। अनि मैले भनेको छु अब चामल भिजेको जस्तो बोल्नु मेरो हजुर,
अँ अँ
तेल चिप्लेको जस्तो बोल्नु, अनि तपाईँलाई हामी मन्त्री पार्नेवाला छौँ भनेर मैले भनेको छु।
अँ ए त्यस्तो भन्नुभएको छ।
अब हो, अलिकति अब त्यस्तै हो, नेताहरू भएपछि कहाँ दिमाग हुन्छ, कहाँ के गर्छ होइन। अब कोही बेलामा खस्रो बोलिन्छ, कोही बेलामा नरम बोलिन्छ, त्यस्तै हो।
ल धन्यवाद छ हजुर।
हस्।
एकजना सरसँग पनि कुराकानी गर्छु। नमस्कार हजुर, हजुरको परिचय?
नमस्ते, मेरो विकास कुमार मण्डल, सब
जस्तै हजुर चाहिँ यो बाटोको के हुनुहुन्छ?
इन्जिनियर अफिसबाट हो, सहरी विकास तथा भवन कार्यालय।
हजुर, जस्तै यो बाटो कति मिटर बन्दैछ सर?
132 मिटर हो हाम्रो यो बाटो।
132 मिटर। यो आज बिहानदेखि सुरु भयो हो।
हजुर हजुर हजुर,
आज सकिन्छ या के छ? सकिन्छ।
सकिन्छ यो,
पल्लो रुड मात्रै सकिन्छ कि ओल्लो
अर्को दुईटै सकिन्छ। आज त सक्नै पर्छ जसरी भए।
दुइटै माथिसम्म चिल्लो हुन्छ? के छ, काम गर्न कतिको सहज छ?
अब वैसे धरानमा त काम गर्नु सहजै छ होइन, एकदम खुसी लाग्दैछ, राम्रो काम भइरहेछ।
हजुर। मेयर साहब त आफै आउनु हुँदो रहेछ त ढ्याक ढ्याक चेक गर्न यहाँ।
मेयर साहब आएर झन् हामीलाई सहज हुँदो रहेछ।
हो। जस्तै तपाईँहरूले यो नाप्ने बोक्नु भएको छ त्योभन्दा पातलो चाहिँ हाल्नुहुन्न है तपाईँहरूले?
पातलो हाल्दैन जति छ हाम्रो।
यो कति टिक छ होला यसरी पिच गरेको सर?
यसो छ, हाम्रो कम्प्याक्टमा चाहिँ 40 mm रहेछ, 40 mm रहेछ।
40 mm।
हामी गज चाहिँ 52 को बनाएको छौँ, त्यो अनुसार
ए हजुर। जस्तै यो ठेकेदार त अरू नै हुनुहुन्छ होला कि, उहाँहरूलाई घाटा लाग्छ कि लाग्दैन होला त्यसले त?
ठेकेदार। अब घाटा त बिलोमा गएकै हुन्छ, ठिकै छ,
ठिकै छ है, काम गर्न सहजै छ।
सहज
आज दिनभरिमा तपाईँहरूले यो पक्कै पनि सक्नुहुन्छ।
सकिन्छ।
ल हुन्छ, जानकारी गराउनु भयो, धन्यवाद।